ल आज भने चाहिँ अलैँचीमा पानी हालिदियो, यसरी पानी हालिदियो। हेर्नुहोस् सट्टै पानी लाग्यो। पानी चाहिँ नि स्प्रिङ्कलबाट लाउनुभन्दा चाहिँ यो भुइँबाट लगाए राम्रो। अहिले चाहिँ स्प्रिङ अहिले चाहिँ किराहरू लागेको हुन्छ, अनि यो माथि पातमा चाहिँ रातिको त्यो धेरै चिसो ठन्डाले त्यसो किरा सिराको किटाणुहरू मर्ने गर्छ फेरि। अनि उबार लगायो भने चाहिँ हुँदैन। यो बिरुवा भर्खर 2-3 महिना भयो यो असोजतिर लगाएको, 2-2.5 महिना भएछ। पानी चाहिँ यसरी हालिदिने गरेको छ मैले चाहिँ। पानी हाल्ने तम तरिका। अब स्प्रिङ्कल नलाई हुँदैन भने चाहिँ लाउनै पऱ्यो होइन। यदि स्प्रिङ्कल नलाउँदा पनि हुन्छ, पानी पुऱ्याउन सकिन्छ भने पानी सबै पर्फेक्ट अलैँचीको झ्याङमा चाहिँ पुऱ्याइदिनुहोस्। यहाँ पनि मेरो झर्दैछ होइन। त्यसरी गर्ने पानी चाहिँ खोलेर ल्याउने, खोलाबाट पानी आउँदैन, माथिबाट ल्याउनुपर्छ कुलोबाट। अनि यसरी पानी ल्याउने गरेको छ। अनि यसरी कुलो ल्याइन्छ। अनि बिरुवा चाहिँ अस्ति खोलाले लगेर पनि अलिअलि चाहिँ छ, हेर्नुहोस् होइन। पानी उता त यहाँ खोला छ, खोलाले गर्दा यहाँनिर बिरुवाहरू सबै अस्ति बगाइदियो नि त, त्यही भएर पानी यसरी ल्याउने हो। निकै टाढो रहेछ पानी पनि। बिरुवाहरू हालेको अवस्थाको चाहिँ अलिक सुक्खा डाँडा, तिन पाल्टा त छैन, फेरि पानी बाँड्नुपर्छ होइन। अरू पानी यता बिरुवामा, अरूले यता लागेको छ। यहाँनिर पनि प्रशस्तै पानी हालिदिएको अवस्था, सबै बिरुवालाई पुग्दै पानी छ होइन। यो चाहिँ बिरुवा हो, योपालि हालेको करिब 2-3 महिना भयो। अनि यसो नेपियर धुस पनि हाल्न सक्नुहुन्छ अलैँची बारीमा। यसो यो बिरुवा हो, चटटटटट गर्छ छाबुकटाङको। अनि यता ठुलो बगान हुर्किसकेको बगानहरू चाहिँ यहाँ उतापट्टि पनि छ होइन। यो बगान छ हुर्किसकेको अवस्थामा छ। अनि यहाँ चाहिँ हुर्काउँदै गरेको। यो चाहिँ अस्ति एक डाँखले मात्रै रोपिदिएको है। तपाईँको एक डाँखले रोप्दा पनि यस्तो मजा मजाको टुसा आइदिन्छ नि फेरि, त्यो 3-4 टुसा आउँछ है। हेर्नुहोस्, यो सबै एक डाँखले रोप्दा पनि घाटा चाहिँ हुँदैन, यसो टुसा राम्रो आइदिन्छ यसरी हो कि। अनि यहाँबाट पानी ल्याएको, योपालि ढाकेको अवस्था छ। र पानीले खोलाले चाहिँ अस्ति धेरै बिगार गर्यो। पानी चाहिँ हामीले माथिदेखि ल्याउँछौँ, यहाँनिर छ पानी। यो अलिक हाम्रो भाइको पर्छ है। सट्टै यहाँदेखि चाहिँ अलैँची बारी यसरी पानी लगाइन्छ। यहाँ पनि हाम्रो भाइको बगान निकै ठुलो फैलिएका छन्। मेरो चाहिँ यहाँदेखि उता सबै बिरुवाहरू पानी जे होस् टनाटन लागेको छ। यसरी हो अलैँचीमा पानी लाउने, धारा हाल्न चाहिँ हुँदैन। धारा हाल्यो भने चाहिँ के हुन्छ भने जाँदैछ न थला ल, धारा हाल्यो भने चाहिँ अलैँचीको मुन्टोमा चाहिँ पानी पस्यो भने पानी हुन्छ है। यसरी पानी छ अलैँचीको बुट्टामा। यो कुलोबाट हामीले यस्तोले फर्काएर ल्याउँछौँ पानी। तपाईँहरूको पनि सिमेन्टीको कुलो छ भने चाहिँ पानी यसरी फर्काउनु होला झ्याप्पै। ए त्यसो पारेर पानी फर्काउने तरिका। हामी चाहिँ यो कुलोदेखि पानी हाल्छौँ। यो चाहिँ इलाम जिल्ला फाकफोक्सुम गाउँपालिका वडा नम्बर 7 हो होइन। अनि ट्याक्क यहाँ एउटा खोला छ, त्यो खोलादेखि पारि चाहिँ वडा नम्बर 2 हो। हेरौँ त। अनि हाम्रो गाउँ नरमाइलो छ त होइन। टक्क हेर, यहाँदेखि पानी हाल्ने तरिका छ। अनि यहाँ पानी हामीले सुरु लगाएको चाहिँ यहाँदेखि यसरी टाल्ने अनि पानी झार्ने अनि पानी यसरी लस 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 झर्ने हो, बुझ्नुभयो नि, बुझ्नुभयो रहेछ। अनि पानी हाल्ने हो। ल पानी टनाटन लाग्दैछ है, यस्तो छ। यसलाई बुझ्नु चाहिँ अमुना भन्छ, बुझ्नुभयो नि। औषधिले भरिपूर्ण है, औषधिको गुण है यो चाहिँ। छेरपाटे चलेको छ भने नि केटाकेटीलाई यसको बोक्रा पिरो पिरो हुन्छ, कुटेर चाहिँ खुवाइदिनुपर्छ कि औषधि। यो चाहिँ गोगुन, ल हेर्नुहोस्, यो चाहिँ गोगुन है, गोगुनको घाँस यस्तो हुन्छन्। अनि यहाँ हाम्रो खुल्ली अलैँची छ, यसमा चाहिँ अहिलेसम्म पानी हालेको छैन, अलिक सिमसिम भएको कारणले अब पानी हाल्ने कुरो चाहिँ छ नि त होइन। अनि ताप्लेजुङमा चाहिँ अहिले दह्रो अलैँची हुन थालेछ। हामी पनि के कम भनेर हालिदिएको नि, नहुने कुरो त छैन त होइन। टक्कैसँगले यही पानी हामी हाल्छौँ। गोगुनको बच्चा हुँदैछ, काटेर हामीले चाहिँ घाँस खुवाएर फेरि पल्दैछ घाँस, यसरी पल्ने हो। अलैँची बारीको एक दृश्य यसरी हेर्नुहोस्, त्यहाँ उता चाहिँ छैन। अब एक पाटो चाहिँ यो हो।